अब एकचोटि फेरि उदाउने हो नि त सर।
त्यहाँ त
फलिका त सोलिड चिर्नुभयो सर, हेर्नु त। आहा, नि लौसीको फलिका तपाईँको बोकेर लान पऱ्यो, जहाँ बोकेर लान सकिन्न होइन मिलमा यही आइडिया सबभन्दा उत्कृष्ट रहेछ क्या।
यही हो सजिलो। कहीँ क्यु फुटले चिरिन्छ, रेट पनि भनिदियो भने।
हो हो, ए त्यो रेटको दर भन्दाखेरि हजुरले अब कस्तो हुन्छ भने अब यहाँ अब यो क्यु फिटले चिर्दाखेरि हजुरले कसरी चिर्नुहुन्छ, किनभने त्यो जानकारी लिन खोजेको हुन्छ नि मान्छेले।
क्यु फुटले चिर्यो भने 400 रुपियाँ क्यु फुट चिरिन्छ।
हजुर हजुर,
क्यु फुटले चिर्यो भने घन्टा हिसाबले भने 1500 रुपियाँ घन्टाको।
त्यो अनुसारले गरिन्छ।
कहीँ क्यु फुटले अब क्यु फुटले चिरेर भन्छन्, कहीँ कहीँ अब बुढापाका हुन्छन्, क्यु फुट के हो जान्दैनन्, त्यहाँ चाहिँ घन्टाले चिरिन्छ।
अब कहीँ क्यु फिटले अन्त चिर्नु पर्ने जान्दैनन्। हो हो, त्यो ठाउँमा घन्टाले गरिदिनु पऱ्यो। अनि हिसाब किताब गर्दाखेरि हजुरलाई केही थोरै घाटा होला।
हुँदैन, क्यु फुटमा फाइदा हुन्छ।
क्यु फिटमा हामीलाई फाइदा हुन्छ, हजुरलाई फाइदा हुन्छ, क्यु फिटमा थोरै फाइदा हुन्छ,
होइन, मलाई फाइदा हुन्छ। यो बुढाको अलिक क्यु फुट निकाल्दा है त, यो फुट निकाल।
किनभने चिर्नलाई धेरै चाहिँ अनुभव भएको हुनुपर्ने रहेछ होइन, तेल पनि बढी खाँदो रहेछ।
तेल बढी खान्छ नि चिर्दाखेरि, काटिराख्यो नि त यत्रो चिरो काट्यो काट्यो पऱ्यो।
मैले थाहा पाइसकेँ नि। जस्तो अघि काट्दाखेरि के हुन्छ, गेडी पार्दा होइन यता बिसाइन्छ, उता गइन्छ, फेरि उता गइन्छ होइन, यो त रेटेको रेटे गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि यो तेल चाहिँ अरे मेसिनलाई नि अलि मर्का पर्दो रहेछ, पुत्ताउँदो रहेछ, तातो निस्किँदो रहेछ, धुवा अलि बढी फाल्दो रहेछ नि त।
मेसिनलाई पनि मर्का पर्छ, मेसिन पनि तात्छ चिर्दाखेरि।
यस अब परेका खण्डमा जस्तो नि गर्नु पऱ्यो होइन।
पऱ्यो।
र अब त्यो क्यु फिटको कति हो सर?
क्यु फुटको 400।
ए 400 क्यु फिटको भनेपछि एक क्युबिट हानेको कति हो? एक क्युबिट हानेको जस्तो बुढाबुढीले बुन्ने भन्दा।
यो बुढाबुढीले बुझ्ने भन्दा त्यही क्यु फुटमा मुढो नापिन्छ, त्यो मुढाको गोलाइ नापिन्छ दुईचोटि।
अँ अँ
मानौँ त्यो मुढा गोलाइ चाहिँ 4 फुट भयो भने 4 फुट भनेको 12 चौक 48 होइन, 48 इन्टु 48 अनि इन्टु त्यो मुढो कति लम्बाइ छ 6 फुट भने इन्टु 6 अनि डिभाइड 2304।
अँ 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 त्यस्तो सूत्र छ।
त्यो फर्चना त्यही हो त।
2304 डिभाइड।
डबल गोलाइ इन्टु लम्बाइ डिभाइड 2304।
अँ अँ
गोलाइ चाहिँ इन्चमा नापिन्छ, लम्बाइ चाहिँ फुटमा नापिन्छ।
अँ अँ
डिभाइड 2304।
अनि चिरेको नि फर्निचरमा त्यही हो।
फर्चना त्यही हो, क्यु फुट भनेको त्यही हो नि, क्यु फुट निकाल जान त्यही हो, क्यु फुट निकाल तरिकै त्यही हो नि।
ए अनि फर्निचरमा नि रेट यही हो।
होइन फर्चना रेट होइन, फर्चना 100 150 पनि थाहा छैन मलाई।
ए फर्निचरको त अर्को ठुलो मेसिन हुन्छ नि, अर्को ठुलो हुन्छ, बिजुलीबाट चल्छ, आराले चल्छ।
अब उहाँ बोकेर लानु पऱ्यो नि त, ठुलो हुन्छ, बिजुलीबाट चल्ने भयो, सस्तो भयो।
अब हात त रेटिराख्नु परेन, हातले त घुचाड्दै मात्रै भयो, च्यानले अटोमेटिक काट्छ।
परेन। उहाँ सस्तो पर्छ बिजुली, सस्तो पर्छ के अरे।
ओ भक्त दाई, यसो त आउँदा नाप्नु पऱ्यो। यो तेलहरू भयो होइन, एउटा टुटी एउटा मोबिल,
अहिले एक ठाउँ मिसाएको टुटी,
ए त अँ त्यो ऊ भयो, अर्को मोबिल भयो, टुटी र तेल एक ठाउँमा।
पेट्रोल र टुटी एक ठाउँ मिसाएको भयो।
कलर तपाईँले कालो किन हाल्नुहुन्न?
कालो हातमा लानु नराम्रो, अनि धुवा पनि जाँदैन कालो।
पछि धुँदा पनि जाँदैन।
यो रातो भएपछि हातमा लाने केही धुन नगर्ने फरक परेन।
ल भक्त दाइ, पानी आएन के अरे टनेलोमा, आफै थाहा होला कस्तो होला। अब त त्यस्तो हुन्न, त्यहाँदेखि चेतिएछ क्या त्यो हो, त्यो अलिकति भर्याङ ल्याएर अस्ति बाँध्न पर्ने चाहिँ त्यति टुप्पो तोनी खासै केही भएन त्यसले, अब ठिकै छ।
भाटा हाल्न पर्ने हो कि टर्नमा त यस्तो ड्याङहरू छैन के फरक।
अब भोलि फेरि अलिकति खुर्सानी जमाउनु पऱ्यो। ओ सुरेश सर, यता आउनु, हामी त यस्तो कम्पनीमा छौँ। ल अब फेरि चिरेको हेरौँ ल है त सर।
ल
ल हजुरको कन्ट्याक्ट नम्बर सबै भन्नुभयो कि होइन?
यस्तो पऱ्यो भने फोन गर्नु, कसैको मिसिन बिग्रेर चलाउन नआने नि फोन गर्दा हुन्छ, म भनिदिन्छु।
फेरि भन्नु त एकचोटि कन्ट्याक्ट नम्बर। फेरि भन्नु त, यो अर्को भिडियो हो।
मेरो 98 660 87 950।
हजुर हस् हुन्छ। ल अब यहाँ नाप्नुहुन्छ, नापेको एउटा बनाउनु पऱ्यो। ए आउनुहोस् आउनुहोस् ऋषि सर, यार तपाईँ कता हो यार? ओ सुरेश सर, ए आउनु न यता।
भने।